जय श्री राम, जय श्री सीताराम, जय श्री राधेश्याम। श्री युवराज शर्मा गौतमद्वारा सिर्जना गरिएको कालीगण्डकी खण्डकाव्य पञ्चम सर्ग। नारायणी नदी र देवघाट वर्णन। ठुला नदी सङ्गम देवघाट, नारायणी पुण्य नदी र घाट। ओमकार देवेश शिला तमाम, प्रयाग काशी सरी दिव्य धाम। कालीका जलसाथ सङ्गम हुने गङ्गा त्रिशूली भइन्, यी गङ्गा दुईको यहाँ मिलनले नारायणी बन्दछिन्। गङ्गामा यमुना मिले सरी हुँदा यो तीर्थ पुण्यस्थल, देवता 33 कोटीको प्रियथली हो देवघाट स्थल। कृष्णाभा जल सामलो अनि उता सेतो त्रिशूली जल, मिल्दा सङ्गम भोर नील जलकी नारायणी उज्ज्वल। साँच्चै तीर्थ विशेषको स्थल हुँदा देवता स्वयं स्वर्गतः आई स्नान जपादि कृत्य गरिने यही तीर्थ हो मुख्यतः। बक्सिन धैर्य भएर, बक्सिन धैर्य भएर मन्द गतिले सोसाउँदै कलकल, फैलाएर यहाँ प्रवाह लहरी मैदानसम्मै तल। लत्याई कमजोर बोट बिरुवा पाखा पखेरा सब, पुग्छिन् सागरसम्म नै अघि बढी बङ्गाल खाडी तक। कृष्णाका तटमा पुरातन गुफा सीता बसेकी थिइन्, त्यक्ता भइकन रामबाट जननी आएर बस्ने गरिन्। सीताका पदचिन्ह डोब जनले पुज्ने यहाँ गर्दछन्, ढुङ्गामा पहिचान देख्न सकिने अद्यापि सुस्पष्ट छन्। दुर्गाको गतिलो गुफा तट विषय एउटा रहेको छ र, त्यस्तै ती ऋषिजी वशिष्ठ गुरुको अर्को गुफा सुन्दर। यस्ता तीर्थ गुफा अनेकन यहाँ गङ्गा किनाराभरि, लेखेथे ऋषिवृन्दले सकलती ग्रन्थादि ताही बसी। राजा सेन मुकुन्दजी अघि यहाँ बस्थे तपस्या गरी, गङ्गा स्नान गरेर पूजित शिला थाप्ने व्यवस्था गरी। ओमकारेश्वर नामका शिवशिला प्राचीन यो मन्दिर, त्यस्तै अन्य मठादि मूर्ति कति हुन् देवताहरूका घर। धेरै मन्दिर देव मूर्ति गतिला संस्था प्रतिष्ठान ती, विद्वान सन्त महन्त पण्डितहरू व्याख्यानकर्ता जति। गर्छन् नित्य विचार मन्थन यहाँ अध्यात्मकै छलफल, गङ्गा सङ्गमले प्रयास गरियो देवघाट पुण्यस्थल। आस्थाका स्थल यज्ञ मन्दिर जहाँ होमाग्निशालाहरू, पढ्ने वेद पुराण छात्रगणले छन् पाठशालाहरू। हरदम गुन्जन वेदको ध्वनि विराट अध्यात्मको राज्य यो हो, धर्मस्थल देवघाट जगमा कैवल्यको धाम यो। बिर्सेका घरबाट खिन्न बिरही बुढा बिरामीहरू, जोगी साधु र कल्पवास रहने भक्त प्रवासीहरू, भक्तेनी जनधर्म साधकहरू धर्माधिकारीहरू, त्यागी द्वेष र रागहीन जनती श्रद्धालु बस्छन् अरू। सन्यासी तपसी र सज्जनहरू त्यागी महात्माहरू, पुण्यात्मा जन बस्दछन् तप गरी छन् धर्मशालाहरू। देवादिस्थल सिद्ध आश्रमहरू पूजास्थलादिहरू, गङ्गाका तट शुद्ध पुण्य जलमा स्नानादि गर्नेहरू। वाल्मीकि आश्रम वर्णन। गङ्गाकै तट पूर्व जङ्गल विषय वाल्मीकिको आश्रम, ताही ती तमसा नदी तटसँगै यो तीर्थ पुण्याश्रम। श्री वाल्मीकि महर्षि तापस बडा श्रीरामका भक्त हुन्, यी रामायण काव्यका रचयिता पहिला कवि प्राज्ञ हुन्। तमसालाई पूर्णभद्रा पनि भन्दछन् भनेर पाद टिप्पणी दिनुभएको छ।
त्यस्ता भइकन रामबाट जननी सीता यहीँ बस्दथिन्। यही पुण्याश्रममै बसेर यिनले छोरा दुई पाइथिन्। हुर्के राम सुपुत्र ती कुशल भई राम्रा बडा तेजिला, पाएथे ऋषिबाट शिक्षण सबै शस्त्रास्त्र विद्या कला। यो हो समथर भूमि जङ्गल घना, ठुला र साना अरू धेरै जाति विशेषका तरुलता छन् साल सल्लाहरू। जोडी क्रौञ्च चरा बसेर गुणमा गर्थे चिरी बिरचिरी। ब्याधा आई गरी प्रहार उसले मारेछ एउटा चरी। देखि दृश्य भएछ हृदय छिया कारुण्यले चिन्तित, बोलेछन् ऋषिमा निषाद सहसा भन्दै हुँदै दुखित। दिन्थे श्राप र दुष्टलाई उनको पहिलो हुँदा सिर्जना, सोही श्लोक थियो र आदि कवि भई नामी भए लोकमा। मा निषाद क्रौञ्चको पाठ टिप्पणी दिनुभएको छ। क्रौञ्चको चखेवा चखेबी भनेर दिनुभएको छ। अनि पाठ टिप्पणी तेस्रोमा चाहिँ नि निषाद मा निषाद भन्ने जुन पद छ, वाक्यांश छ भनौँ, आफ्नो आश्रममा यसको चाहिँ यसरी वर्णन गरिएको छ, स्पष्ट पारिएको छ। आफ्नो आश्रममा शिष्यहरूलाई वैदिक दर्शनको उपदेश दिइरहेको बेलामा अगाडिको रुखमा गुण लगाई बसिरहेका चखेवा चखेबी चराको जोडीमध्ये एउटालाई ब्याधाले बाण हानी मारी खसालेको हृदय विदारक दृश्य देखेर कोमल हृदय भएका ऋषि वाल्मीकिको मुखारविन्दबाट एकाएक प्रस्तुत श्लोक निस्केको थियो। मानिषाद प्रतिष्ठां त्व मगमः शाश्वती समः यत् क्रौञ्च मिथुनादेक मवधि काममोहितम्। हे बाधा, तँलाई कहिले पनि राम्रो नहोस्। तैँले सुखपूर्वक आफ्नो गुणमा बसेका चराका जोडीमध्ये एउटालाई मारिस भनी ब्याधालाई श्राप दिएको यही श्लोक नै लौकिक संस्कृतमा प्रथम पद्य रचना थियो र त्यसैले यिनलाई आदिकवि भनिएको हो। यो हो तीर्थ। यो अब 15औं श्लोक पढौँ। छाँगो प्वाल छ दिव्य फाट धरती, छाँगो प्वाल छ दिव्य फाट धरती, सीता जहाँ भासिन् यी पुत्री पृथ्वी हुँदा धरतीकै काखैभरि गई गई भई गइन्। पृथ्वीकी छोरी सीता पृथ्वीले नै लिनुभयो। केही वस्तु विशेष आज पनि ता यी प्राप्य औदृश्य छन्, धेरै तात्विक वस्तु छन् र तिनमा छाँगो कुवा मुख्य छन् हुन्। यो हो तीर्थ पवित्र धार्मिक जगत सिद्धस्थली आश्रम, अहिले मात्र हुँदो छ जङ्गल फगत प्राचीन तीर्थाश्रम। देखिन्छन् अवशेष वस्तु कतिता यी हुन् पुरातात्विक, छिट्टै खोज विकास रक्षण यहाँ गर्नु छ आवश्यक। अब त्रिवेणी धाम वर्णन। आई ती तमसा नदी जल मिली नारायणी सङ्गम, यो हो घाट पवित्र तीर्थ जलको संयुक्त भण्डारण। भन्छन् तीर्थ समस्त आश्रित हुने दैवी त्रिवेणी स्थल, यो तीर्थस्थलको अनन्त महिमा हो मान्य पुण्य स्थल। इन्द्रद्युम्न थिए उदार तपसी, इन्द्रद्युम्न थिए उदार तपसी, राजा कुनै देशमा गर्थे पूजन विष्णुको हर घडी तल्लीन भई ध्यानमा। आए भेट्न अगस्त्यजी क्षण बसी तत्काल निक्ली गए, पर्दा श्राप कठोर तुच्छ जुनीमा राजा झरेका थिए। वर्षौं कुञ्जर योनिको पशु बनी नारायणी तीरमा, कुञ्जर भनेको हात्ती भनौँ। वर्षौं कुञ्जर योनिको पशु बनी नारायणी तीरमा घुम्दा ग्राह गजेन्द्र युद्ध हुनको हात्ती परे पीरमा। सुन्दा त्यो गज आर्तनाद हरिले आई त्यही तत्क्षण, गर्थे मोक्ष गजेन्द्रको अघिसरी उद्धार औ रक्षण।
हुन् गन्धर्व विशेष नाम यिनको हुहु थिए स्वर्गमा, झर्थे यी पनि साप कारण परी गोही बने मर्त्यमा। झम्टन्थे गजलाई मध्य जलको नारायणी भेलमै, गर्दा श्रीहरिले र बन्धन छुटी जान्थे अनि स्वर्गमै। यो हो धाम पवित्र सङ्गम नदी मिल्ने त्रिवेणी जल, त्यस्तै तीर्थ गजेन्द्र मोक्ष हुनको देवताहरूको स्थल। यज्ञ स्नान जपादि कृत्य गरिने उत्कृष्ट पुण्यस्थल, बस्ने ईश गजेन्द्र मोक्ष हरि नै वैकुण्ठ जस्तै स्थल। माघे कृष्ण पवित्र औँसी तिथिमा मेला हुने धार्मिक, गर्छन् स्नान र पूजन आदि जनले हो तीर्थ पौराणिक। मध्य क्षेत्र तराईको गहकिलो भेला हुने स्थान यो, ठुलो जमघटले भरी बगर नै टन्नै हुने पर्व यो। उपसंहार। हाम्रो देश महान सती र शिवको यो विश्वकै मस्तक, सीता शील र बुद्ध शान्ति समता आदर्शका द्योतक। सारा धरती भई सुगन्धित नयाँ बासना सुसञ्चारित, गर्दै राष्ट्र हुँदो छ सुन्दर हरा श्री गण्डकी सिञ्चित। गङ्गा संस्कृति गण्डकी प्रकृतिको प्राचीन हो सभ्यता, लेकाली जलवायु रम्य गिरी छन् शालीनता भव्यता। काली फाँट जमिन उर्वर यिनै पाखरा पखेरा, काली फाँट जमिन उर्वर यिनै पाखा पखेरा भरी बढ्थ्यो आर्य परम्परा बगरमा यही लोक बेसी गरी। अब यहाँ उपसंहारको पहिलो पङ्क्तिमा, पहिलो श्लोकको पहिलो पङ्क्तिमा हाम्रो देश महान सती र शिवको यो विश्वकै मस्तक, मस्तक भन्नुभएको छ। मस्तक भनेको शिखर हो, निधार हो, माथा हो। विश्वको सर्वोच्च शिखर सगरमाथालाई भनेको हो भन्ने कुरा यहाँ पाद टिप्पणीमा पनि स्पष्ट पारिएको छ। यो श्लोकलाई फेरि उपसंहारबाट फेरि पढौँ। हाम्रो देश महान सती र शिवको यो विश्वकै मस्तक, सीता शील र बुद्ध शान्ति समता आदर्शका द्योतक। सारा धरती भई सुगन्धित नयाँ बासना सुसञ्चारित, गर्दै राष्ट्र हुँदो छ सुन्दर हरा श्री गण्डकी सिञ्चित। गङ्गा संस्कृति गण्डकी प्रकृतिको प्राचीन हो सभ्यता, लेकाली जलवायु रम्य गिरी छन् शालीनता भव्यता। काली फाँट जमिन उर्वर यिनै पाखा पखेरा भरी बढ्थ्यो आर्य परम्परा बगरमा यही लेक बेसी गरी। हाम्रो धर्म फराकिलो जगतमा भ्रातृत्व सन्देश हो, सेवा कर्म समस्त विश्व धरती आफन्त आत्मीय हो। प्राणी मात्र दया विवेक ममता सत्यम शिवम सुन्दरम, हिन्दू बौद्ध समान वैदिक महान आदर्श हाम्रो छ। ओम। हाम्रा हुन् शिव इष्ट देव र यहाँ काली नदी गण्डकी, हुर्क्यो शाश्वत धर्म मानव जगत सम्मानको संस्कृति। भेटिन्छन् अवशेष तत्त्व यिनकै कोल्टा किनारा यहाँ, पाएथ्यौँ शिवशक्ति ऐक्य समता आदर्श आभा जहाँ। काली उद्गम सङ्गम आदि थलका संक्षेपमा गन्थन हुन् स्कन्द पुराण शास्त्र सबमा उल्लेख छन् वर्णन। आफ्नै संस्कृति गण्डकी प्रकृतिका झाँकीहरू आँकिए, लागेका मनमा कुरा जुन थिए लेखी यहाँ राखिए। गङ्गे तिम्रो छ खेलै सरिभव रचना, स्रोत तिम्रा अनेक, धारा तिम्रा हजारौँ, सब जनहितमा राख माया विवेक। काली आखिर पुग्छौ सतत गतिले सागरैसम्म खेल्दै, गङ्गा भागीरथीका सँग मिलन भई अन्य धारा समेट्दै। गङ्गा भागीरथीका सँग मिलन भई अन्य धारा समेट्दै। अयम निज परो वेत्ति गणना लघुचेतसाम उदार चरितानाम तु वसुधैव कुटुम्बकम। नीतिशास्त्र।
हरि ओम। अब यो पाँचौँ सर्ग पनि, पञ्चम सर्ग पनि समाप्त भयो। अब अर्को खण्डमा परिशिष्टको सामग्री प्रस्तुत गरिनेछ। कालीगण्डकी खण्डकाव्य भनेर एउटा समीक्षात्मक लेख छ विद्वान प्राध्यापक गोपीकृष्ण शर्माज्यूको। उहाँ पनि गौतम नै हुनुहुन्छ। यो चाहिँ नि 12 पृष्ठको सामग्री छ। यो अर्कोमा प्रस्तुत गरिनेछ। जय श्री सीताराम, जय श्री राधेश्याम, हर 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 महादेव, जय श्री कृष्ण गण्डकी माता, जय शालिग्राम भगवान। श्री कृष्ण गण्डकी माता की जय, शालिग्राम भगवान की जय, मुक्ति क्षेत्र की जय, कालीगण्डकी खण्डकाव्य की जय, कालीगण्डकी खण्डकाव्यका स्रष्टा युवराज शर्मा गौतमज्यूको जय। उहाँ यस धरतीमा हुनुहुन्न, तर उहाँको कृतिले गर्दा उहाँ अमर रहनुभएको छ। उहाँप्रति पुनः हार्दिक सम्मान र हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु र उहाँको परिवार सुरेन्द्रजी, विभाजी, उहाँका सन्ततिहरू र सम्पूर्ण परिवार, उहाँको सम्पूर्ण परिवारमा, आफ्ना इष्टमित्र सबैमा म हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँदै यस्ता स्रष्टा भएको परिवार अनि हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँदै सबैको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। भवतु सर्वमङ्गलम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। अब अन्तमा कवि शिरोमणि लेखनाथ पौड्यालको सत्य सन्देश कविता जुन स्रग्धरा छन्दमा छ, त्यसको केही अंश जति आउँछ त्यो म चाहिँ प्रस्तुत गर्छु र यो खण्डकाव्यलाई अझै अब यसलाई चाहिँ अझ समर्थन गर्दै खुसीमा। कालो मन्दाकिनीको जल जल निधिको मोतीको ज्योति कालो, कालो सौदामिनीको चहक सबसर चन्द्रको कान्ति कालो, कैलाश श्रेणी कालो, वरपर घुमने सूर्यको बिम्ब कालो, यो सारा सृष्टि कालो, मनबिच छ भने दम्भ दुर्भाव कालो। दोषी माता पिताका वचन गुरुजना देश निशेष दोषी, सत्यात्मा मित्र दोषी, गृह परिजनको चाल देखिन्छ दोषी, पत्नीको प्रेम दोषी, अमृतमय मिठा वेदका वाक्य दोषी, यो सारा सृष्टि दोषी, विधिवश छ भने आफ्नै दृष्टि दोषी। थोत्रो पाटी उज्यालो, मलिन तृणकुटी कन्दराझन उज्यालो, भिक्षा भारी उज्यालो, अझघन वनको साग सिस्नु उज्यालो, फ्याङ्लो गुन्द्री उज्यालो, वरपर घुम्दा जीर्ण कन्था उज्यालो, फ्याङ्लो गुन्द्री उज्यालो, वरपर घुम्दा जीर्ण कन्था उज्यालो, तृष्णाको तुच्छ जालो मनबिच नरहे जो मिल्यो सो उज्यालो। मत्ता हात्ती हलुङ्गो वितत जलधिको व्हेल माछा हलुङ्गो जङ्गी बेडा हलुङ्गो विकट कटकटे रेलगाडी हलुङ्गो। शैल श्रेणी हलुङ्गो पृथुतम पृथ्वी गोल सारा हलुङ्गो यो ब्रह्माण्डै हलुङ्गो जब सब मनको तिर्सना लाग्छ टुङ्गो। यो ब्रह्माण्डै हलुङ्गो जब सब मनको तिर्सना लाग्छ टुङ्गो। जय जय श्री सीताराम, जय जय श्री राधे श्याम।